यो पालिको इलेक्सन चाहिँ 26को इलेक्सन चाहिँ अजय एडवर्ड भर्सेस बिजिपिएम भइरहेको छ। बिजेपी चाहिँ त्यस्तो छैन जस्तो लागिरहेको छ तपाईँलाई?
मैले अब तपाईँलाई हेर्नुहोस् है, अब कालिम्पोङमा अहिले यस्तो छ नि त, अजय एडवर्ड र आइजिजिएफलाई एन्टी इन्कम्बेन्सी फ्याक्टर लागेको छैन, नयाँ फेस भयो है।
नयाँ आइजिएफ
अन्त अहिले सबैले 10, 12, 15 वर्षपछि मतदाताको मानसिकतामा के आउँछ भने परिवर्तन भन्छ नि त, नयाँ मान्छे आउन, पुरानो मान्छेलाई कति गर्नु, पुरानो मान्छेले दिइराखेका छौँ, उनीहरूले यो काम गरेको छैन, कतै यो नयाँ आउँदा पो हाम्रो गर्छ भन्ने एउटा आशा जागेको छ। यसै पनि युथ फोर्स जसलाई अहिले जेनजी भनिन्छ, जेनजीहरू मैले यसो देख्दैछु, विशेष हिजो पनि मैले कालिम्पोङको जुन चाहिँ र्याली देखेँ उयसमा अजय एडवर्डज्यूको, त्यसमा ज्यादा जस्तो जेनजीको समुदाय ज्यादा थियो।
नोमिनेसन
र अहिले यहाँ पनि हेऱ्यो भने यङ जहीँ पनि जानुहोस्, आज मेरै घरमा आएर यङ छोराछोरीलाई सोध्नुहोस् कुन लिडरलाई मन पराउँछु भन्यो भने मेरै घरमा पनि मेरै सन्तानको नानीहरू पढ्दै गरेकोले अजय एडवर्डै भन्छ, अब फेमस भइरहेको छ।
जेनजीको फेमस भइरहेछ।
अब त्यसले गर्दाखेरि अब नयाँ न्यू भोटर्स लाई र जो सेकेन्ड टाइम भोट हाल्दैछ यो युथ जमातहरू छ, यो जमातले उहाँहरूलाई रुचाइरहेको छ। अर्को कुरो परिवर्तनको लहर आएकोले गर्दाखेरि पहिलाको नेतृत्वहरूले, पहिलाको प्रतिनिधिले, पहिलाको के अरे यो पोलिटिकल पार्टी जसले जितेर गए उनीहरूले केही प्रकारको काम नगरेकोले गर्दाखेरि यो पनि छ। तर यति चाहिँ मलाई लाग्छ बिजेपीले एक त कमजोर उम्मेदवारहरू दिए, अर्को कुरो बिजेपीले अहिलेसम्म मुद्दामा केही काम नगरेकोले गर्दाखेरि सायदै उहाँहरू कोही जग्गा थर्ड पोजिसनमा आउला, कोही जग्गामा सेकेन्ड पोजिसनमा आउला।
थर्ड पोजिसन। तर तपाईँलाई लाग्छ काहीँ न काहीँ अब पहाडले चाहिँ बिजेपीलाई रुचाएको नरुचाएकै राम्रो जस्तो लाग्छ तपाईँको? किनकि तपाईँ पनि एउटा पहाडको हुनुहुन्छ होइन, तपाईँले पनि निरन्तर पोलिटिक्स त गइरहनु, तर काहीँ न काहीँ तपाईँ पहाडको हितको लागि त सोच्नुहुन्छ नि त। आजको दिनमा तपाईँलाई दाग पनि लाग्यो होइन, गद्दार भनेर भन्यो पनि, तर काहीँ न काहीँ तपाईँले सोच्नु भएको छ नि पहाडको लागि नै त केही गरौँ भनेर। लाग्छ कि यो पालि चाहिँ लाग्छ कि होइन बिजेपीले केही नदिएको होइन खण्डमा चाहिँ पहाडको जनताले बहिष्कार गरेकै राम्रो लाग्छ तपाईँलाई?
बहिष्कार त भन्नु सक्दैन, होइन, बहिष्कार त अब बिजेपीले बहिष्कार भन्नु सक्दैन, तर साथ चाहिँ पाउँदैन होला।
मतलब बहिष्कार त होइन, अब मतलब सपोर्ट साँच्चै पाउँदैन,
किन भन्दाखेरि धेरै मान्छेले भन्छ नि के साह्रो ढाँटेको, अहिले तपाईँले फेसबुक हेर्नु आमा कम्ती ढाँट्दैन, कान फाकिसक्यो, कहिलेदेखि भनेको यस्तो, एउटा चुनाव आउँदै पछि अर्को कुरा आउँछ भन्ने कुरा छ कि। त्यसले गर्दाखेरि बिजेपीको त्यसै पनि अर्गनाइजेसन बेल्ट राम्रो छैन, उनीहरूको त्यस्तो प्रकारको अरू जग्गा अब इन्डियाको अरू भूभागमा अरू राज्यहरूमा जुन प्रकारको स्ट्रङ छ र इभन यहाँ बङ्गालमा हेऱ्यो भने बङ्गालको अन्य डिस्ट्रिक्टमा जतिको स्ट्रङ बिजेपी भएर जाँदैछ र यहाँ छैन नि, यहाँ त वेबले मात्रै जितेको नि त। त्यसले गर्दाखेरि बिजेपी सायद मलाई लाग्छ तिनैवटा पहाडको सिटमा जित्दैन।
जित्दैन। क्यान्डिडेट पनि विक दिएको कारण पनि हो मेन,
क्यान्डिडेट विक अनि उनीहरूको पार्टीभित्रको अन्तर्कलह हो।
अन्तर्कलह पार्टीभित्रैमा मनमुटाव भइरहेछ।
अनि आज भाइ राजु विष्ट उहाँ एमपी त भयो, तर उहाँ एमपी भए तापनि यहाँको स्थानीय पुराना भाजपाका नेतृत्वहरूसँगको उहाँहरूको तालमेल छैन। अनि सबैले भन्छ जसलाई इजीसँग ह्यान्डल गर्छ उसलाई मात्रै राजु विष्टले चेप्छ, जसले उसको कुराको अलिकति विरोध गर्छ या उसलाई सुझाव दिन्छ या यसो नगर भन्छ उनीहरूलाई चाहिँ पत्ता साफ गरिदिन्छ भन्ने पनि त सुन्दैछौँ हामीले। त्यसले गर्दाखेरि राजु विष्ट भाइको पहाडमा जुन प्रकारको क्षेत्रीय दल र आफ्नै दलभित्रकोमा जुन मनमानी देख्दैछौँ हामीले, मतलब घुँडा मिचाइ गरेको जस्तो देख्दैछौँ, त्यसले गर्दाखेरि त्यो पनि एउटा नेगेटिभ साइड हो बिजेपीको लागि।